अहिले जताततै चुनावको माहौल चलिरहेको बेलामा हालसालै अहिले नेपाल सरकारले एउटा नयाँ अपडेट ल्याएको छ। इलेक्सन कमिसन नेपालमा पहिले हामीले आफ्नो भोटर आइडी बनाउँदाखेरि मोबाइलबाट भेरिफाई गरिसकेपछि आफ्नो सम्पूर्ण डिटेल हानेर हामीले लास्टमा बायोमेट्रिक दिन जाँदाखेरि हाम्रो सम्बन्धित कार्यालयहरूमा जानुपर्ने हुन्थ्यो। अब त्यो झन्झट सरकारले अन्त्य गर्दै अब राष्ट्रिय परिचय पत्र मार्फत प्रमाणीकरण गर्ने व्यवस्था मिलाएको छ। त्यो आजैबाट लागू भएको छ, जुन तपाईले यो इन्टरफेसमा पनि देख्न सक्नुहुनेछ। केही छिनमा मैले त्यसको बारेमा तपाईलाई सानो भिडियो पनि बनाएर देखाउने छु है त। त्यो किन ल्याइएको भन्दाखेरि हामीलाई अहिलेसम्म इलेक्सनको भोटर आइडी बनाउँदाखेरि बायोमेट्रिक दिन सम्बन्धित कार्यालयहरूमा पुग्नुपर्ने झन्झट थियो। अब त्यसलाई तोड्दै नेपाल सरकारले चाहिँ नेपाल राष्ट्रिय परिचय पत्र मार्फत प्रमाणीकरण गरेर सिधै भोटर आइडी बनाउने व्यवस्था मिलाएको हुनाले चाहिँ हामीले अब दुःख पाइरहनु पर्ने अवस्था छैन। अब ढिला नगरिकन मैले यसलाई कसरी प्रमाणीकरण गरेर चाहिँ हामीले आफ्नो विवरण भर्न सकिन्छ भनेर तपाईलाई जानकारी दिनेछु। ढिला नगरिकन भिडियोतर्फ लाग्न चाहन्छु।
सबभन्दा पहिला आफ्नो कुनै पनि ब्राउजरमा जानुहोस्। त्यहाँ गइसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। अनि त्यहाँ गइसकेपछि तपाईँले यहाँ गुगलमा सर्च गर्नुपर्ने हुन्छ इलेक्सन कमिसन नेपाल भनेर, जुन यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ आइसकेको छ। यसलाई क्लिक गर्नुभयो भने यो तपाईँलाई देखाएको छ यहाँ। यसमा क्लिक गर्नुहोस् यो एड्रेसमा, अथवा तपाईँले डाइरेक्ट election.gov.np भनेर पनि क्लिक गर्न सक्नुहुनेछ है त। अब यहाँ तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। सुरुको यहाँ इन्टर वेबसाइट भनेर देखाएको छ। हामी जाने हो सेकेन्ड नम्बरमा अनलाइन प्री इनरोलमेन्ट भनेर देखाएको छ। नेपालीमा यसलाई मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भनेर लेखेको छ। हो, त्यसमा हामी क्लिक गर्छौँ। तपाईँलाई ढिला नगरिकन फास्ट टु फास्ट बुझाउनेछु है त। अरू केही बुझ्न छैन, जान्ने इच्छा छ भने चाहिँ अरू अप्सनको बारेमा मलाई भन्न सक्नुहुनेछ, मैले बताइदिनेछु पछि। अब त्यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हाम्रो नेक्स्ट विन्डो ओपन हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। यहाँ यस्तो इन्टरफेसमा तपाईँले यहाँ नयाँ दर्ता भनेर देख्न सक्नुहुनेछ। यता नामावली अद्यावधिक भनेर भनेको छ। यसको अर्थ के मतदान नामावलीमा रहेको कुनै त्रुटि सच्याउन पर्यो भने चाहिँ यहाँ क्लिक गरेर हामीले बनाउने गर्छौँ। नयाँ दर्ताका लागि चाहिँ अहिले यहाँ गर्ने गर्छौँ। नयाँ दर्तामा क्लिक गर्नुहोस्। नयाँ दर्तामा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ। पहिला पुरानो हामीले अपडेट हुनभन्दा अगाडिको इन्टरफेसमा चाहिँ यहाँ राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता नभएको लागि भनेर मोबाइल नम्बरमा भेरिफाई गर्न अथवा इनपुट गर्नका लागि हामीलाई देखाउँथ्यो भने अहिले चाहिँ दुई साइडमा देखाएको छ। एउटा अपडेटले गर्दाखेरि, हालसालै आएको अपडेटले गर्दाखेरि राष्ट्रिय परिचय पत्रद्वारा डाइरेक्ट हामीले प्रमाणीकरण गर्न सकिन्छ भनेर देखाएको छ। आज मैले तपाईँलाई यहीँ न्यू मेथडबाट सिकाउने छु। यो यदि तपाईँको राष्ट्रिय परिचय पत्र एनआइएन छैन भने, नम्बर चाहिँ छैन भने, नागरिकता भएको अवस्थामा त्यस्तो बेलामा चाहिँ तपाईँले यहाँ मोबाइल नम्बर इनपुट गरेर चाहिँ गर्न सक्नुहुनेछ। त्यो तपाईँलाई भिडियो चाहियो भने मलाई कमेन्ट हान्नु होला, तल मैले तपाईँलाई अवश्य नै बताइदिनेछु है त अर्को नेक्स्ट भिडियोमा। अब चाहिँ हामी एनआइएन नम्बरबाट प्रमाणीकरण गर्न गइरहेका छौँ। अब यहाँ एनआइएन नम्बर हान्न गइरहेको छु म। अनि तपाईँले पनि आफ्नो एनआइडी नम्बर छ भने चाहिँ त्यहाँ हान्नु होला, राष्ट्रिय परिचय पत्रको नम्बर छ भने। अनि त्यसपछि तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर अनुसार जन्ममिति हान्नुपर्ने हुन्छ। जन्ममिति चाहिँ यहाँ साइडमा क्लिक गर्नु भने यस्तो क्यालेन्डर खुल्छ। क्यालेन्डर अनुसार हान्न सक्नुहुनेछ तपाईँको जन्ममिति कहिले थियो भनेर। अब जन्ममिति एडीमा हान्न भनेको छ। एडी अनुसार हान्दाखेरि तपाईँ इङ्ग्लिस डेट हान्नुपर्ने हुन्छ। पहिला हामीले डेट सेलेक्ट गर्छौँ। अनि त्यस्तै गरी अब कुन महिनाको हो त्यहाँ पनि हान्ने गर्छौँ। सेलेक्ट गरिसकेपछि डेट हानिसकेपछि तपाईँको फिक्स हुन्छ। अनि फर्स्ट नेम इङ्ग्लिसमा हान्नुपर्ने हुन्छ। यो चाहिँ हानिसकेपछि अब यहाँ हामीले तल चाहिँ सही उत्तर हाल्नुहोस् भनेर 9 + 9 भनेको छ, 9 दुना 18 हुन्छ। हालिसकेपछि एनआइएनबाट विवरण प्रमाणीकरण गर्नुहोस्मा क्लिक गर्ने होस्। तपाईँले सेक्योरको लागि मैले हाइड गरिदिएको छु सबै चाहिँ, तपाईँले यसरी गर्न सक्नुहुन्छ। अनि डाटा प्रमाणीकरण हुँदैछ भनेर आएको छ, यहाँ चाहिँ देख्न सक्नुहुनेछ। अब यसले रेस्पोन्स कस्तो गर्छ हेरौँ। अलिकति सर्भर स्लो हो कि अथवा राउटर स्लो हो, त्यो कारणले गर्दा चाहिँ अलिकति चाहिँ यो स्लो चलिरहेको छ। मैले तपाईँलाई यो भिडियो चाहिँ केही स्किप गरेर चाहिँ बाँकी अंश देखाउने छु है त। अब नेक्स्टमा चाहिँ यस्तो आएको छ, तपाईँले देख्न सक्नुहुनेछ। एनआइडीबाट प्रमाणीकरण गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देखाएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब हामी फटाफट चाहिँ एड्रेस हान्न गइरहेका छौँ। अब मैले सबै हालिसकेको छु, यहाँ सिलेक्ट गर्छु, अर्कोमा जाउँ। अनि त्यसपछि यहाँ सबै आइसकेको छ। एनआइडीमा हामीले भरिसकेका डिटेलहरू सबै यहाँ आउँछन्, त्यस हुनाले हामीले उस गर्नु पर्दैन, सबै फटाफट आउँछ। अनि मोबाइल नम्बर हानौँ यहाँ 51। अनि हरेक कुराहरू तपाईँले गर्नभन्दा अगाडि पहिला चाहिँ यहाँ सेभ भनेर आउँथ्यो, अहिले चाहिँ त्यो अप्सन छैन, डाइरेक्ट हामीले अर्को गर्दै गएपछि आउँछ। अनि यहाँ सबै डिटेलहरू आउँछ, हामीले चाहिँ भरिराख्नु पर्दैन एनआइडी भएपछि है त। नागरिकताको किसिम छानौँ, अनि नागरिकताको जारी मिति सबै आइसकेको छ यहाँ, अनि सबै आइसकेको छ। अनि स्थायी बसोबासको ठेगाना, यो ठेगाना मतदाताले मतदान गर्न पाउनेछन् भनेर भनेको छ, यो पनि भनेछौँ स्थायी ठेगाना। अब यहाँ ब्राउजरले सपोर्ट नगरेर हो कि के हो, यो धेरैजसो कुराहरू चाहिँ यहाँबाट भएको छैन। यदि तपाईँको यस्तो जिल्ला छनौट गर्नुहोस्मा क्लिक गर्न मिलेन यस्तो खण्डमा, कतिपय मेरो साथीहरूको पनि नमिलेर मैले चाहिँ यो गरिदिए, यहाँबाट भएको थिएन। यस्तो अवस्था छ भने तपाईँले माइक्रोसफ्टको इडिजीबाट चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। त्यहाँ गएर मैले चाहिँ एक फेर हेर्ने छु है त। यस्तो अवस्थामा त्यहाँबाट गर्नुभयो भने चाहिँ 100% हुन्छ। अब यहाँबाट भएन भने यसलाई स्किप गर्नुहोस्, स्किप गरेर एनआइडी हो यहाँ गएर गर्न सकिन्छ है त।
इलेक्सन नेपालको सर्भर चाहिँ डाउन भएको हुनाले चाहिँ एकदम स्लो चलिरहेको हुनाले तपाईँलाई मैले पुरा विवरण ट्युटोरियल देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। अब अन्य यो आगा यहाँभन्दा नेक्स्ट स्टेपहरू चाहिँ तपाईँले गर्दाखेरि चाहिँ त्यस्तै पहिला मोबाइल नम्बरबाट हानेर कसरी गर्नुहुन्थ्यो त्यही हो, बाँकी विवरण चाहिँ गर्नुपर्ने, खासै त्यस्तो झन्झटिलो छैन। अझै पनि तपाईँलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने मलाई कमेन्ट गर्नुहोस् तलपट्टि, मैले तपाईँलाई नेक्स्ट भिडियोमा फुल ट्युटोरियल बनाएर अवश्य नै हालिदिनेछु। आजको लागि यो भिडियो यति नै गर्न चाहन्छु। अन्य नेक्स्ट अपडेटसहित पुनः नयाँ नयाँ भिडियोहरू लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।